नमस्कार, यातायात टेलिभिजनको नीतिगत श्रृङ्खला यातायात बहसमा यहाँहरूलाई स्वागत छ। म शकुन्तला जोशी। हामी निरन्तर बहसमा छौँ। यसै क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समितिका अध्यक्ष कृष्ण प्रसाद पन्त। हाम्रो अतिथिलाई स्वागत गरौँ। नमस्कार सर।
हजुर, धन्यवाद।
हजुर, यहाँहरू चाहिँ यो तपाईँहरूको समितिको साधारण सभाको चरणमा हुनुहुन्छ। सबभन्दा पहिले यसैबाट अलिकति कुराकानी सुरु गरौँ। तपाईँहरूको समितिको साधारण सभाको यसपालिको मुद्दा के छ, तयारी कस्तो छ सर?
मुद्दा भनेको हामीले अहिले यो हामी निर्वाचित भएपछि एक वर्षको अवधिमा हामीले व्यवसायीको हकहितको लागि र समितिको कार्यालयमा गरेका क्रियाकलापहरूको व्यवसायीहरूलाई जानकारी गराउने काम हो साधारण सभा भनेको। अब मुद्दा भनेको मुद्दा त अहिले हाम्रो क्षेत्रमा धेरै समस्याहरू छन्। ती समस्याहरूको पहिचान गरेर हामीले समस्या समाधानको लागि हाम्रो छाता सङ्गठन यातायात व्यवसायी महासङ्घ मार्फत पनि ती मुद्दा समाधानको लागि हामीले पठाएका छौँ। र अहिले चाहिँ हाम्रो यो साधारण सभा केन्द्रित मुद्दा भने चाहिँ जम्मा दुई तिनवटा कुरा मात्रै छ। अहिलेको तत्कालीन समस्या त्यो जोरदार रूपमा हामी त्यो साधारण सभाबाट उठाउँछौँ, माग गर्छौँ र यदि त्यो कुरा ऊ भएन भने, लागू भएन भने अब हामी त्यो आन्दोलनको चरणसम्म पुग्नुपर्ने अवस्थामा हामी पुग्न सक्छौँ। धेरै चाहिँ मुद्दाहरू छैन अहिले हाम्रो।
के हुन् त्यो दुई तिनवटा मुद्दाहरू?
दुई तिनवटा मुद्दा भनेको पहिलो कुरा चाहिँ अहिले विशेष गरी यो ट्रिपरहरूलाई उपत्यका छिर्नको लागि नेपाल सरकारले जुन एउटा समय सीमा लागू गरेको छ, दिउँसोको समयमा चल्न दिन नदिएर रातको समय मात्रै चल्नुपर्ने, त्यो पनि एउटा समय जुन निर्धारण गरेको छ, बेलुका 9 बजेबाट बिहान 5 बजेसम्म छ। त्यो समय सीमालाई परिवर्तनको लागि हामीले पटक पटक हाम्रो महासङ्घ मार्फत पनि चाहिँ ध्यानाकर्षण गराएका छौँ र हामीले गृहमन्त्री लगायत सम्बन्धित चाहिँ गृह सचिव लगायत सम्बन्धित सबै ठाउँहरूमा हामीले त्यो कुरा जानकारी गराएका छौँ। त्यो समय सीमा भनेको चाहिँ हामीले ठुलो माग पनि छैन, कम्तीमा बेलुका 9 बजेभन्दा को सट्टामा बेलुका 7 बजे उपत्यका प्रवेश गर्न पाउनुपर्छ र बिहान 7 बजेसम्म अनलोड गरेर फर्किन पाउनुपर्छ। यो समय माग गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, अहिले टिप्पर मात्रै होइन, देशैभरि एउटा ट्राफिक ज्यादती छ, ट्राफिक आतङ्क छ। अहिले यसो हेर्दा हामी व्यवसायीहरूलाई के लागिरहेको छ भने यो नेपाल सरकारको राजस्व उठाउने जिम्मा चाहिँ ट्राफिक प्रहरीलाई दिएको हो कि जस्तो देखिन्छ। कुनै पनि ट्राफिक पोस्टहरूमा चेकिङहरूमा ट्राफिकहरू चाहिँ त्यो चिट लिएर अगाडि चाहिँ बसिरहेको हुन्छन्, चिट अगाडि तेर्साइरहनु भएको हुन्छन्। अब हाम्रो बुझाइ भनेको यो ट्राफिक प्रहरी भनेको यातायात व्यवस्था सुचारू गर्नको लागि स्थापना भएको र उहाँले यातायात व्यवस्था सुचारू गर्न र यातायात सहज गर्न, यातायात व्यवसायीहरूलाई, यातायात मजदुरहरूलाई यातायात सञ्चालनमा सहज गर्नको लागि उहाँहरूले भूमिका खेल्नुपर्नेमा मात्र राजस्व उठाउनको लागि मात्रै उहाँहरू खटाएको हो कि भन्ने छ। र विशेष गरी हाम्रो माग के छ भने त्यसमा एक टिपमा एउटा ट्राफिक पोइन्टमा चेकिङ भइसकेपछि त्यो एक टिपको लागि त्यो अनलोड गरेर नफर्कुन्जेलसम्मको लागि अर्को कुनै पनि ठाउँमा चेकिङ गर्न नपर्ने व्यवस्था मिलाउनको लागि हामीले त्यो माग गरेका छौँ। किनभने त्यो आवश्यकता पनि होइन, किनभने एकै ठाउँमा सबै किसिमको चेकिङ गरे भइगयो नि। त्यसपछि एक ठाउँमा चेकिङ गऱ्यो, त्यसपछि चाहिँ 1-2 किलोमिटर 3 किलोमिटर अगाडि आएर फेरि त्यही किसिमको चेकिङ हुन्छ, त्यहाँ समय जान्छ। अब विशेष गरी टिप्परको हकमा त त्यो चेकिङले गर्दाखेरि जुन चाहिँ 9 बजे प्रवेश गरेर बिहान 5 बजेसम्म फर्किनलाई पनि एक टिपमै धौधौ पर्छ त्यो चेकिङको कारणले। र अर्को कुरा ट्रकहरूलाई पनि, देशैभरि ट्रकहरूलाई पनि एउटै किसिमको चेकिङ पटक पटक फरक फरक ठाउँमा भइरहेको कारणले त्यो समय पनि धेरै लाग्ने र त्यो झन्झटिलो र त्यो चिट काट्ने जरिवाना गर्ने पनि धेरै ठाउँमा भएको कारणले यो व्यवस्था खारेज होस् भन्ने दोस्रो माग छ। अनि अर्को कुरा चाहिँ अहिले अब देशैभरि चाहिँ भइरहेको यो विशेष गरी यो टिप्परहरूको जाँच पासको लागि गाडी लिएर जानुपर्ने हुन्छ। अब जुन यातायात व्यवस्था कार्यालयसम्म जानको लागि गाडी लिएर जानुपर्छ, तर त्यो त्यहाँ जान चाहिँ बिहान बेलुका 9 बजेबाट बिहान 5 बजेसम्म यातायात कार्यालय खुल्या हुँदैन।
दिउँसो खुलेको समयमा गाडी लिएर जान पाइँदैन। नपाएपछि त्यो जाँचपास नबनाइ हुँदैन, त्यो जाँचपास बनाउनलाई गाडी लान पाइँदैन। यो एकदमै समस्या छ। र अन्य अन्य चाहिँ कुराहरू पनि धेरै कुराहरू छन्, तर विशेष गरी यही तिनवटा मागहरूको चाहिँ हाम्रो अहिलेको साधारण सभा केन्द्रित छ।
त्यो जाँचपास कसरी भइरहेछ त? यत्तिकै सबैको रोकिया छ कि कसरी मिलाउन?
होइन, रोकिएको छैन, रोकिएको छैन। अब त्यसलाई चाहिँ विभिन्न माध्यमबाट गाडी नलगिकन विभिन्न चाहिँ अब तपाईँहरूलाई भन्नुपर्दा चाहिँ अन्य किसिमको माध्यम प्रयोग गरेर थप चाहिँ एक्स्ट्रा चाहिँ हामीले त्यो पैसाहरू तिरेर त्यो गर्ने चाहिँ काम गरिरहेछौँ।
भनेको जब लिगल बाटोबाट काम गर्नुपर्ने हुँदाहुँदै, गर्न सकिने हुँदाहुँदै तपाईँहरू चाहिँ त्योभन्दा अर्को दोस्रो बाटो अपनाउनु पर्ने स्थिति आयो।
दोस्रो बाटो भनेको थप एक्स्ट्रा चाहिँ हामीले चार्ज तिरेर भए पनि किन गाडी लान सकिँदैन, त्यो नलगे बापतमा अब के गर्ने त भन्दा जाँचपास नगराइकन पनि भएको छैन। त्यो जाँचपास समयमा गरिएन भने फेरि ट्राफिकले अर्को चाहिँ जरिवाना गर्ने चाहिँ अवस्था हुन्छ। त्यसो भएको कारणले त्यसलाई अब विभिन्न अर्को चाहिँ वैकल्पिक चाहिँ मार्ग भनौँ प्रयोग गरेर हामीले जाँचपास गराइरहेछौँ।
त्यो त अलि ज्यादै भयो नि होइन? किनभने राज्यले जुन आफैले नियम लगाएको छ भनेपछि त कि तिमीहरूलाई यो दिन अथवा यो समय कि शनिबार अथवा कुनै अफ डे अथवा कुनै पनि समयमा निर्धारण गरिदिनु पर्थ्यो नि होइन? जाँचपासै गर्नु अनिवार्य भइसकेपछि त्यो गर्नै पर्ने भएपछि त त्यो गर्नु पर्थ्यो होला सायद।
त्यो मेन मागै त्यही हो हाम्रो। किनभने पहिला पहिला के सिस्टम थियो भने पहिला पहिला चाहिँ यो व्यवस्था चाहिँ दिउँसो गाडी चाहिँ टिप्पर चलाउन पाउने भइसकेपछि ट्राफिकको सिफारिसमा गाडी लान पाइन्थ्यो। अहिले त्यो पनि छैन। हाम्रो माग भने एउटा कुरा स्पेसल ट्राफिक चाहिँ अथवा प्रहरीको त्यो गाडी यातायात कार्यालयसम्म जानको लागि आज जाँचपास गर्न जानको लागेको हो भनिसकेपछि त्यो चाहिँ एउटा सिफारिसको व्यवस्था गरेर त्यहाँसम्म गरेर यातायात कार्यालयसम्म गरेर फर्किनको लागि चाहिँ त्यो सिफारिसले काम गर्नु पर्थ्यो, त्यो व्यवस्था हुनुपर्थ्यो। त्यो पनि अहिले छैन।
तपाईँहरूको जुन पटक पटक ठाउँ ठाउँमा ट्राफिकले चेक गर्ने कुराले एक त समय किल गर्यो, अर्को त इरिटेसन पनि दिइरह होला होइन चालकहरूलाई भन्ने खालको जुन कुरा आयो नि, ट्राफिकहरूले चाहिँ अब राजस्वको लागि मात्रै गर्छन् कि अथवा हाम्रो चालक साथीहरू होइन, हाम्रो दाजुभाइहरू जसले गाडी चलाइरहनु भएको छ, जसको हातमा स्टेरिङ छ, उहाँहरू पनि ठाउँ ठाउँमा कमी कमजोरी गर्नुहुन्छ कि त्यो कारणले पो बस्या हो कि, यसमा तपाईँहरूले कति ध्यान दिनुभएको छ?
होइन, त्यो त चालकहरूबाट पनि कमी कमजोरी हुन्छ, नहुने कुरा होइन।
हजुर हजुर
ट्राफिकहरू बस्नुपर्छ, हाम्रो बस्नु हुँदैन भन्ने कुरै होइन।
हजुर
ट्राफिकहरू बसेपछि जुन अहिले तपाईँले भन्नुभएको कुरा चालकहरूले गर्ने बदमासी अथवा उहाँहरूबाट हुने कमी कमजोरी त्यो ट्राफिक चेकिङको कारणले कम हुन्छ, त्यो कुरामा हामी चाहिँ सहमत छौँ।
हजुर सहमत छौँ।
तर त्यो चेकिङ जुन जहाँबाट चेकिङ एक ठाउँबाट चेकिङ गरेको चाहिँ पर्ची देखाएपछि होइन, त्यो त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ अवरोध नगरिकन सर मानेर सर अघि बढ्ने चाहिँ अवस्था भयो भने ट्राफिक प्रहरी भयो भने चालकहरूले पनि अलिक सचेत भएर गाडीहरू सञ्चालन चाहिँ गर्नुहुन्छ।
ओहो हजुर हजुर, त्यसैलाई मान्नुपर्ने कमसेकम।
त्यो कारणले त्यो त हुनुपर्छ, तर चेकिङ चाहिँ त्यो पटक पटक चाहिँ उनै पछि नहोस् भन्ने कुरा मात्रै हो हाम्रो।
एउटै ट्रिपमा एउटै जर्नीमा पटक पटक हुँदाखेरि चाहिँ त्यसले झमेला गर्यो, तनाव दियो भन्ने कुरा हो।
हो, त्यही कुरा हो।
हजुर हजुर हजुर। यो बिचमा अनि तपाईँहरूले कुरा त अब महासङ्घ मार्फत पटक पटक राख्नुभयो होला, केही सुनवाई हुन सक्ने सम्भावना अथवा त्यो आशा देख्नुहुन्छ त तपाईँहरू?
अब अहिले हामी हिजो भर्खर मात्र पनि होइन, हामीले गृह सचिवलाई जुन गृहमन्त्रीज्यूलाई पनि हामीले दिएको जुन पत्र हो, जुन माग हो, त्यही माग गृह सचिवज्यूलाई सम्बोधन गरेर हामी संयोगवश हामी अधिकांश धेरै व्यवसायी चाहिँ अहिले हामी कार्य समितिमा भएको पदाधिकारी पनि विशेष धादिङ जिल्लाको हामी भएको र अहिले संयोगले गृह सचिवज्यू पनि धादिङकै चाहिँ भर्खर नवनियुक्त भएर आउनुभएको कारणले उहाँलाई बधाई दिन जाने एउटा सिलसिलामा हामीले त्यो कुरा पनि गृहमन्त्रीज्यूसँग यो कुरा माग राखिसकेका छौँ, यो हजुरले पहल गरिदिनु पर्यो है भनेर उहाँलाई दिएका छौँ।
हजुर ए हजुर हजुर
हामीलाई आशा छ यो छिट्टै अब यो अधिवेशन पर्सि छ, पर्सिसम्म अथवा त्योभन्दा चाहिँ छिट्टै त्योभन्दा पछि पनि छिट्टै यो समस्या समाधान हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर
यदि त्यो भएन भने अब फेरि हामीले अर्को चाहिँ विकल्प सोध्नुपर्ने, किनभने अब हामीले यो सामान्य कुरा हो, फेरि यो सरकारलाई असिलो पर्ने, यो ठुलो माग, सरकारलाई आर्थिक रूपमा घाटा हुने, ट्राफिक प्रहरीलाई समस्या हुने, देशलाई कुनै किसिमको चाहिँ अर्को चाहिँ आर्थिक घाटा हुने कुनै केही समस्या छैन। हामीले मात्र समय सीमा चाहिँ 2 घन्टा समय सीमा बढाइदिने, ट्राफिक चेकिङ त्यो एक ठाउँमा भइसकेपछि अरू ठाउँमा चाहिँ गर्न नपर्ने, र त्यसपछि चाहिँ जुन जाँच पासको लागि हामी यातायात कार्यालयसम्म जानको लागि सहज तरिकाको व्यवस्था मिलाउनको लागि मात्रै माग हो। यो माग हाम्रो अन्जायज माग, सरकारलाई असिलो पर्ने माग त छैन। त्यस कारणले यो हामीलाई आशा छ यो माग पुरा हुन्छ र हामीले अर्को चाहिँ विकल्पमा जान पर्ने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
कति समयदेखि, कति अवधि भयो हजुरहरूले यो माग चाहिँ राख्दै आउनुभएको?
यो माग त लगभग चाहिँ यो माग त भइसक्यो 4-5 वर्षै भइसक्यो। तर के छ भने हामी गर्छौँ भन्नुहुन्छ। विशेष गरी चाहिँ यो अलिअलि यो छिटो छिटो सरकार परिवर्तन हुने कारणले पनि यो कुरा समस्यामा आएको छ। एउटा गृहमन्त्रीज्यूसँग हामीले कुरा गरेका हुन्छौँ, एउटा मन्त्रीज्यूसँग कुरा गरेका हुन्छौँ, एउटा सांसदसँग कुरा गरेका हुन्छौँ, ल मन्त्रीसँग कुरा गर्छु भन्नुहुन्छ। अनि महासङ्घले पनि एउटा चाहिँ मन्त्रीज्यूसँग कुरा गर्नुभएको हुन्छ, गृहमन्त्रीज्यू गृह सचिवज्यूसँग कुरा गर्नुभएको हुन्छ। ठ्याक्कै सरकार परिवर्तन भइदिन्छ, भइदिएपछि अर्को आउनुहुन्छ, म भर्खर आएको छु, म बुझ्छु भन्नुहुन्छ, हो फेरि मागपत्र लिएर जानु पऱ्यो, म हेर्छु बुझ्छु भन्नुहुन्छ।
फेरि मागपत्र लिएर जानु पर्यो। हजुर।
यो उहाँहरूले बुझ्नुहुन्छ। तर हाम्रो बुझाइ अझ के हो भने गृहमन्त्रीज्यूहरूभन्दा पनि यो विशेष गरी यो गृह मन्त्रालयका कर्मचारी, विशेष गरी प्रहरी सङ्गठन जो हुनुहुन्छ उहाँहरूले चाहिँ मन्त्रीज्यूहरूलाई पनि एउटा दुर्घटनाको उहाँहरूले यो समय सीमा चाहिँ निर्धारण गरेपछि दुर्घटनाहरू धेरै कम भएका छन्।
फ्याक्ट्रीहरूसँग रिलेटेड हुने कुरा भयो, सिमेन्ट उद्योगहरूसँग होइन हुने कुरा भयो, अरू ठुला उद्योगहरूसँग भनौँ न नर्मल हुने, अहिले कति उद्योगहरू बन्द नि भएको छन्, अनेक पनि भएको छ, के छ स्थिति खासमा, कसरी चलाउनु भएको छ व्यवसाय?
अहिले त समग्रमा भन्दा अब सबै देशको सबै क्षेत्र आर्थिक रूपमा तहस नहसै छ।
हजुर
त्योभन्दा पनि विशेष गरी हाम्रो ट्रक र ट्रकभन्दा पनि टिप्परको अवस्था चाहिँ दयनीय छ। किनभने अब विशेष गरी त सरकारले निर्माण क्षेत्रमा जुन बजेट लगानी गरेको छ, जुन निर्माण कार्य भइरहेको छ, निर्माण व्यवसायीहरूले समयमा भुक्तानी नपाउँदा त्यो निर्माण कार्यहरूमा चाहिँ अवरोध भइरहेछ। निर्माण कार्यमा सुचारू नभएपछि हाम्रा चाहिँ टिप्परहरूले काम पाउने कुरै भएन, पहिलो कुरा त्यो।
हजुर
दोस्रो कुरा बैङ्क र तथा वित्तीय संस्थाहरूले जुन यो निर्माण क्षेत्रमा जुन लगानी गरिरहेको थिए त्यो लगानी अहिले चाहिँ लगभग धेरै न्यून छ।
हजुर।
त्यो भइसकेपछि हिजो चाहिँ थोरै चाहिँ पुँजीले अलिकति बैङ्कबाट चाहिँ ऋण लिएर म चाहिँ आफ्नो चाहिँ घर बनाउँछु अथवा कुनै उद्योग चाहिँ बनाउँछु भन्ने व्यक्तिहरूले त्यो बनाउन सक्ने गर्न सक्ने अवस्था छैन। त्यस कारणले यो विशेष गरी टिप्परहरूको त अब लगभग अहिले 75% टिप्परहरू जो आफै क्रसर उद्योगहरूको टिप्पर छ, जो अब निर्माण व्यवसायीहरूको टिप्पर छ, उहाँहरूको टिप्परहरूले चाहिँ काम पाएको होला। तर विशुद्ध टिप्पर व्यवसायी मात्रै जो छ, उहाँहरू जसको आफ्नै उद्योग छैन, जो आफै निर्माण व्यवसायी हुनुहुन्न, उहाँहरूको चाहिँ लगभग 75% टिप्परहरूले काम नपाएर अहिले ती टिप्परहरू बैङ्कले तान्ने अथवा चाहिँ उहाँहरूले चाहिँ बाध्य भएर बेचेर चाहिँ अर्को चाहिँ पेसा चाहिँ व्यवसाय गर्न चाहिँ कतिपयले सुरु गरिसक्नु भएको छ, कसैले सोच्न बाध्य हुनुभएको छ।
भनेको यो व्यवसायमा नयाँ मान्छेहरू आउन, नयाँ व्यवसायको रूपमा भित्रिन चाहिँ सम्भावना निकै कम छ।
एकदमै कम छ त्यो। जो अहिले अब यो व्यवसाय कस्तो भइसक्यो भने जो निर्माण उद्योगसँग सम्बन्धित हुन्छ, जो निर्माण व्यवसायसँग सम्बन्धित हुन्छ, उहाँहरूलाई त आफ्नो नभए पनि के अरे भाडाको नभए पनि आफ्नै भनी पनि काम गर्नलाई चाहिहाल्यो। उहाँहरूलाई नाफा होस् नहोस् त्यो आफ्नो निर्माण कार्य सम्पन्न गर्नको लागि, आफ्नो उद्योग सञ्चालन गर्नलाई चाहियो।
हजुर
त्यसले चाहिँ त्यो टिप्परले चाहिँ बडो आम्दानी नभए पनि उहाँहरूको उद्योगको क्षेत्रबाट मेकअप हुन्छ, निर्माणको क्षेत्रबाट मेकअप हुन्छ।
हजुर।
जो नितान्त टिप्पर व्यवसाय, टिप्परलाई नै एउटा व्यवसाय चाहिँ ठानेर जुन स्वरोजगार व्यवसायीहरू हुनुहुन्छ, यसमा धेरै हुनुहुन्थ्यो। स्वरोजगार व्यवसायी र यो टिप्परलाई मात्रै आधार मानेर व्यवसाय गर्नेहरू चाहिँ अब लगभग 75%को चाहिँ अवस्था चाहिँ दयनीय र अनि त्यो पेसा व्यवसाय नै छोडिसकेको अवस्था हो अहिले। नयाँ आउने त सम्भावना मैले विशुद्ध टिप्पर व्यवसायी भएर यो पेसा व्यवसाय सञ्चालन गरेर बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ ब्याज तिरेर किस्ता तिरेर चाहिँ मेरो आफ्नो परिवार पाल्न सक्छु भन्ने आँट चाहिँ कसैको छैन अहिले।
भनेको स्वदेशमै स्वरोजगार हुने एउटा जुन सम्भावना अथवा एउटा जुन आशाको बाटो थियो त्यो बिस्तारै बिस्तारै त्यो कम हुँदै गएको छ।
कम हुँदै गएको छ। विशेष गरी स्वदेशमै स्वरोजगारी बनेर पहिला विदेश गएर 5-10 लाख रुपियाँ 10-15 लाख कमाएर यहाँ ल्याएर अब चाहिँ यहीँ नै आफ्नै आफै स्वरोजगार भएर काम गर्छु भन्ने व्यवसायीहरू पनि त्यो चाहिँ आफूले किनेको सवारी साधन बेचेर फेरि विदेश कतिपय गइसक्नु भएको छ, केही केही जाने तयारीमा हुनुहुन्छ।
हामी यो तपाईँहरूको समस्यामाथि, तपाईँहरूका मुद्दामाथि निरन्तर छलफल गर्नेछौँ, यहाँहरूसम्म आएर बहस गर्नेछौँ। यहाँहरूले पनि आफ्ना गुनासाहरू, आफ्ना मुद्दाहरूलाई चाहिँ हाम्रो मिडिया मार्फत भन्दै जानुहुनेछ। आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो ओपिनियन, आफ्नो विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले मलाई बोलाएर, तपाईँहरूको स्टुडियोमा बोलाएर हाम्रो टिप्पर तथा ट्रक व्यवसायीका समस्याहरू चाहिँ राख्ने एउटा अवसर दिनुभएकोमा यहाँहरूलाई पनि म चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।